धेरै धेरै आशीर्वाद।
माया गर्नुहुन्छ।
म्यान पावरको कमी छ।
22, 23। Hello and नमस्ते फेबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। पहिला त हाम्रो पार्टीहरूसँग एन्ट्री गरिहालौँ। पार्टी को छ फर्स्ट?
Namaste and a big salute.
salute.
सबै युट्युब परिवारलाई नमस्कार।
म यतै आउँछु। नमस्ते सबैजनालाई।
यो आज चाहिँ हामी कहाँ जाँदैछ? खै पैसाको बिट्टा। आज चाहिँ हामी जाँदैछ वीरेन्द्र दाको घर है। हाम्रो युट्युब फ्यामिली परिवारहरू तपाईँहरू सबैजना सुर्ताइराख्नु भएको छ वीरेन्द्र दाको लागि। हजुरहरूले प्रार्थना पनि गरिराखिदिनु भएको छ वीरेन्द्र दाको लागि है। अनि अब कतिजना फ्यामिलीले चाहिँ वीरेन्द्र दालाई अब हुन्छ नि माया गरेर अलिकति पैसाहरू पठाइदिनु भएको छ है। अनि यो पैसा चाहिँ अब उहाँहरूले अब के अरे कालिम्पोङ हस्पिटलबाट त उहाँलाई रेफर गरिदिनु भएको छ कि सिलगढी भनेर। तर अब सिलगढी हस्पिटल लाने साथै पैसा बोरामा चाहिन्छ, हजुरहरूलाई थाहा नै छ है। अनि के गर्ने अब मैले अन्त फिगु भोटिया सरले पनि मलाई फोन गर्नुभएको थियो। फिगु भोटिया सरले चाहिँ भन्नुहुँदै थियो कि गान्तोक सोकेथाङ हस्पिटल ल्याउनु नि भन्नुहुँदै थियो सरले हो। म पनि यताउति याद गरिदिन्छु भन्नुभएको थियो सरले। अनि यहाँ कति के छ त्यो माथि गएर आमालाई ह्यान्डओभर गर्ने, त्यहाँ उहाँको परिवारसँग सल्लाह गर्ने है। मेन कुरा चाहिँ उहाँहरूको फेरि हस्पिटलमा लगेर एडमिट गर्यो भने पनि साथी छैन बस्ने। अब त्यो घरमा सबैजना बिमारी नै बिमारी छ, हजुरलाई थाहा नै छ। तर मैले हाम्रो त्यहीँ छेउको भाइ अभिलाई मैले अघि बिहान कल गरेर भनेको थिएँ, अभि यस्तो यस्तो तिमी त्यहाँ हस्पिटल कुनै बस्नु पऱ्यो भने तिमी बस्दिन्छौ भनेर। यस त अभियसली म बस्दिन्छु, तर मलाई पनि पालो दिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ अभिले। अनि त्यसले गर्दा हामी वीरेन्द्र दाको घर जाँदैछौँ। हुन त म डेली नै गइरहेको छु, तर मैले भ्लगमा देखाएको छुइनँ हजुरलाई। यसो गएर वीरेन्द्र दालाई हौसला दिइ नै रहेको छु। अनि यसै क्यास यति छ, तपाईँहरूको नाम भन्दै पैसा ह्यान्डओभर गरौँ होला है। त्यस्तै हो कुरा। या let's go. के होइन तपाईँको चार्ज भयो? अघि नै निक्लिनु पर्ने थियो खासमा चाहिँ, फेरि झ्याम्मै दसैँ लागेको छ नि त, वासिङ मेसिन ब्ल्याङ्गै भएछ फेरि हो। वासिङ मेसिन बनाउने अस्ति त्यो के अरे त्यो माथिको त्यो प्लेट के भन्छ त्यसलाई, प्यानल, टच प्यानल डाङडुङ गएछ होइन। अनि त्यसले गर्दा उहाँहरूलाई बोलाएर आएर उहाँले फेरि अहिले त्यो अस्ति नै भनेको थियो भन्नु त, आज त्यो ल्याइदिनु भएछ। अनि फिटसिट गरेर अहिले जस्ट चालु गरेर रेडी। अनि उहाँलाई पनि वेट गर्दा गर्दा त्यस्तै भयो, कता खाने त्यही हो हो। अलिकति हिँडी त हाल्यो फेरि क्यास टु हो। अनि आज मुमा र बुवा चाहिँ हुनुहुँदैन, खरसाङतिर जानुभएको छ। फ्यामिलीको सानो त्यही हुन्छ नि, के पो थियो, छेवर। ओके,
दाजुको छोराको छेवर,
दाजुको बुवाको दाजुको छोराको
छोराको होइन हौ, बुवाको, मेरो दाजुको छोराको छेवर हौ।
बुवाको दिदीको छोराको छोराको चाहिँ उयो छेवार।
छोरा नाति, बुवाको नाति।
छेवार भनेको कपाल तास्ने होइन आज। यस त्यो थियो। अनि हामीलाई नि इन्भाइट थियो, तर हामी अब जानु पाएन है, त्यस्तै भइहाल्यो।
हजुर तिमीले बोक्छौ?
के त्यो बोकिरहेको नि ब्याट्रीको हो मेरो। ल जाउँ है, let's go. Okay then let's go to go. आइपुगे हामी चाहिँ ज्याममै 14 माइल डाँडा। के गर्नु हुँदैछ हेरौँ त गएर है। को हुनुहुन्छ? यस भाइ के छ? नमस्ते। नमस्ते आमा, कस्तो हुनुहुन्छ? ल ढोक,
ठिकै छु, ल आशीर्वाद छ।
कस्तो हुनुहुन्छ वीरेन्द्र दा?
बिरान दाजु हिजोको जत्तिकै हो।
अब हस्पिटल पठाउने बेला भयो, लानुपर्छ हस्पिटल।
अलिक दिन त नलैजाउँ मलाई हौ।
अन्त हस्पिटलमा त छिटो जाति हुन्छ होइन। ल आउनुहोस् हेरौँ जाउँ। तपाईँको लागि अलिकति क्यास टु पनि ल्याइदिएको छु मैले, आउनुहोस् आउनुहोस्। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
Yes brother,
Virendra Virendra Virendra, म आएँ बसन्त भाइ, कस्तो छ? हेलो, ठिक छ? हस्पिटल जानुपर्छ अब, ल ल हस्पिटल जानुपर्छ, राम्रो डक्टर देखाएर जाति हुनुपर्छ ल। पक्का जाने हस्पिटल? जाने कि नजाने भन्नु नि त? जाने? अँ भन्नु नि। हेर्नु न वीरेन्द्र यस्तो भइरहेको छ हो, सानो कानको प्रब्लमले गर्दा। के हस्पिटल जानुपर्छ ल? ल एकछिन रेस्ट गर्नु है, यस्तो छ हालत वीरेन्द्रको। ल बस्नु बस्नु, ल पक्रा त।
के भन्दैछु बसुन?
के भन्नुभएको? फर्काउनु भन्नुभएको? फर्किनु नि अन्त, फर्के त अन्त। अन्त युरिन ब्याग पनि त लगाएको छ होइन?
ल भयो, अझै फर्काउनु। ल ठिक छ,
हात झुन्ड्यो यता।
ल भयो त अन्त, कस्तो दामी भयो। सुन्नु त, अब हामी नि हस्पिटल जानुपर्छ। ल ल केही छैन, नसुर्ताउनु ल, आमासँग सल्लाह गर्छु, त्यहाँदेखि हामी हस्पिटल जानुपर्छ ल। उताबाट फिगो भोटिया सरले पनि उता लिएर आउनु भन्नुभएको छ, के सोकेथाङ हस्पिटल। पुरा हाम्रो युट्युब फ्यामिलीले वीरेन्द्र जाति हुनुपर्छ भनेर हस्पिटल खर्च पनि पठाउनु भएको छ ल। हस्पिटल बस्यो भने फेरि अझै खर्चहरू पनि पठाउनुहुन्छ नि त। ल हुन्छ, ल आमासँग सल्लाह गर्छु ल। हुन्छ अरे। ल आमा सुन्नुहोस् यहाँ, अगाडि क्यामेरा
नमस्ते दिदी।
फुपूलाई ल्याइदेऊ अरे माथिबाट।
नानी
जाऊ न,
आउनु
यहीँ बस्नुहोस् आमा, आउनु
तल आउँछ अरे हौ,
बस्नुहोस्
जाऊ त, ल्याइदेऊ त, तल झर्छ अरे।
भुजेन्द्र बस्नु नि।
बस्नुहोस्, अगाडि जानुहोस् ल, आउनुहोस् न यता। सुन्नुहोस्, हाम्रो परिवारले देश विदेशबाट वीरेन्द्र दा जाति होस् भनेर हस्पिटल खर्च पठाइदिनु भएको छ।
हजुर
सिक्किमबाट पनि फोन गर्नुभएको थियो फिगो भोटिया सरले पनि, उता सिक्किम हस्पिटलमा राखिनु हुन्छ, सिलगढीतिर बेसी खर्च भने भन्नुहुँदै थियो हो। अन्त यसरी घरमा लडाइराख्नुभन्दा चाहिँ हस्पिटलमा चाहिँ राम्रो देखभाल हुन्छ।
हजुर।
तर मैले अब तपाईँहरूलाई भन्नु सक्दिनँ, तपाईँहरू लगिहाल्यो सिलगढी, लगिहाल्ला सिक्किम भन्नु सक्दिनँ, त्यो तपाईँहरूको इच्छा हो, तपाईँहरूलाई के चाहेको छ। तर म चाहिँ अब हस्पिटलमा लगेको चाहिँ राम्रो भन्छु, सजिलो हुन्छ।
हस्पिटल चाहिँ अन्त कुन चाहिँ हस्पिटल लाग्यो?
हस्पिटल लग्यो भने चाहिँ अब सिलगढी लग्यो भने त बोरामा पैसा चाहिन्छ। अन्त सिक्किम हस्पिटल सोकेथाङ भन्ने हस्पिटलमा लानुपर्छ हो, त्यहाँ एडमिट गराउनुपर्छ, ट्रिटमेन्ट चल्छ त्यहाँनिर, त्यहाँ चाहिँ खर्च कम्ती हुन्छ, दबाई पानीको अलिकति पैसा लाग्छ, अरू बसेको चार्जहरू के छ कसो त्यहाँ अलिक कम्ती नै हुन्छ। सरकारी हस्पिटल त्यो हो। सरले उता ल्याउनु भन्नुभएको छ। तपाईँहरू तयारी छ भने चाहिँ म सल्लाहहरू पनि गर्छु। तपाईँ तयारी भयो भने एउटा एम्बुलेन्समा हालेर हामी सिक्किम पुऱ्याउँछ हस्पिटलमा हो, त्यो हो कुरा। अनि हस्पिटलमा बस्ने तपाईँहरूको साथी छैन फेरि कोही है?
घरमै त छैन।
कोही छैन। मैले पर अभिलाई भनेको छु,
उयो नातिलाई काममा जाँदै गरेको पनि मैले यस्तो यस्तो छ भनेर क्या भनेर चाहिँ लिएर आएको।
अलिक अगाडि आउनुहोस् होइन, मैले पर अभि भाइलाई भनेको छु कि अभि भाइ बस्दिन्छु भन्नुभएको छ, तर उसलाई पनि पालो दिनुपर्छ भनेको छु हो। अहिले सल्लाह गरौँ होइन।
हजुर
नबस्नु त, आउनु यता, यता आउनु नि अन्त, उता आऊ, उता हौ। पैसा चाहिँ म पहिला तपाईँहरूलाई ह्यान्डओभर गरिदिइहाल्छु ल, कति पैसा पठाइदिनु भएको छ। त्यहाँदेखि हस्पिटल जाँदाखेरि त्यो पैसा जो हस्पिटल जान्छ उसको हातमा हुनुपर्छ, हिसाब किताब म सोधिहाल्छु ल।
म चाहिँ सम्झेको कि नानी अलिक अलिक दिन चाहिँ घरमै बस्छु अब, किनभने सिस्टरले पनि हेरिरहेछ, अन्त अलिक तङ्ग्रोस् भन्ने छ मलाई चाहिँ।
हजुर हजुर, अब त्यो चाहिँ तपाईँहरूको खुसी हो। अब सबैजनाले हाम्रो फ्यामिलीहरूले पनि परिवारले भनिराख्नु भएको छ। अब घरमै बसेर त तङ्ग्रिँदैन, अब हस्पिटलमा अलिक दबाई पानी हुन्छ, याद गर्छ, 24 घन्टै हुन्छ त्यहाँ सिस्टर। हुन त हाम्रो यहाँको नाना पनि 24 घन्टा आएर हेरिदिनुहुन्छ, तर पनि अब हस्पिटलमा अब बेडहरू हुन्छ, यसो उठाउने सुताउनेहरू हुन्छ, त्यो कतिवटा सजिलो हुन्छ। तपाईँहरू त्यो सल्लाह गर्नुपर्छ अहिले हामी हो। पहिला म पैसा दिन्छु तपाईँलाई ल, को कोले कति पठाइदिनु भएको छ होइन,
अहिले तपाईँले राख्दै गर्नुहोस्।
म राख्नु हुँदैन, तपाईँले नै राख्नुपर्छ। हिजो अस्तिको दिन ल्याइदिएको पनि राख्नु भएको छैन, अस्ति ल्याएको पैसा सबै राख्नु है ठिक छ ल।
यो हस्पिटल जाँदा चाहिन्छ र आमा।
हुन्छ, कुनी अब के हुन्छ
छिरिङ वाङदी सर सोनादाबाट 10,000।
छिरिङ वाङदी शेर्पा सुनादाबाट पठाइदिनु भएको, उहाँले पनि पठाइरहनुहुन्छ हो।
तुल्दैन।
पर्दैन पर्दैन, टुल पर्दैन। सुन्नुहोस् न, म गन्छु है त। 1 2 3 4 5 6 7 8 9 10। यसमा छ टक्कै 10,000 रुपियाँ छिरिङ वाङदी सरले फ्रम सुनादाबाट पठाइदिनु भएको है छोराले ल। पक्रिनुहोस् पहिला अहिले एकछिन, म भन्छु तपाईँलाई अहिले।
YouTube family from Siliguri 5,000।
यहाँ गर्नु है, 1 2 3 4 5। यसमा छ टक्कै 5,000। हाम्रो भिडियो अहिले हेरिराख्नु भएको छ उहाँले पनि, सिलगढीबाट पठाइदिनु भएको। युट्युब परिवारले अहिले भिडियो हेरिराख्नु भएको छ, उहाँले 5,000 रुपियाँ झ्याम्मै पर्दैन, हुन्छ लिनुहोस्, 5,000 पक्रिनुहोस्,
25,000 इजरायलबाट भाइले।
गर्नु है पहिला ल।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 7 17 18 19 20 21 22 23 24 25। यसमा छ ट्याक्कै 25,000। यो चाहिँ इजरायलबाट हाम्रो भिडियो हेर्ने भाइले नै, फ्यामिलीले नै पठाइदिनु भएको है। उहाँको नाम भनेन है, दार्जिलिङको होइन उहाँ खास?
इजरायलबाट भाइले मात्रै भन्नु होइन, इजरायलबाट भाइले भन्नु।
ओके, इजरायल फ्यामिली है, त्यति मात्रै भन्नुभयो नि। पक्रिनुहोस् यो पनि छ्याप्पै।
स्नेहा नानी 2000।
स्नेहा, उसको पनि एड्रेस भनेन है। स्नेहा नानीकोबाट यहाँबाट आएको छ कति? 1 2, यसमा छ 2000। स्नेहा नानीले ल
सुचन्द्र प्रधान दार्जिलिङ।
1 2 3। यो चाहिँ तपाईँको सुशान्त प्रधान फ्रम दार्जिलिङबाटै उहाँले 3000 पठाइदिनु भएछ है। पक्रिनुहोस्।
यो मिसेस छिरिङ डोल्मा भुटिया, खास गरी चाहिँ 10 माइलको हो, तर अहिले चाहिँ बार्सिलोनामा बस्छ, उहाँले पठाइदिनु।
फरेनबाट, बार्सिलोनाबाट हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है। यसमा टक्कै 15,000। के भन्नुभयो नाम?
मिसेस छिरिङ डोल्मा भुटिया
मिसेस छिरिङ डोल्मा भोटिया है, छोरीले नै पठाइदिनु भएको। ल ल, अब के कति हजार आज भयो डङ्गै?
60।
60,000 रुपियाँ, 60,000 टक्कै ल्याइदिएको छु आज। अहिले सबले हेरिराख्नु भएको छ नानीहरूले।
हजुर,
तपाईँले के भनिदिनुहुन्छ भनिदिनुहोस्, अलिक अगाडि ल्याइदिनुहोस् त, सबैलाई भनिदिनुहोस्,
के भन्नु र के भन्नु,
भन्नुहोस्।
के भन्नु हो, एकदमै सबैजनालाई तपाईँहरूलाई यो दुःख गरेको, हामीलाई यसरी सम्झेर यसरी पैसा पठाइदिएको, हामी यस्तो भयो बिमार भयो भनेर वीर नानीको लागि तपाईँहरूले सहायता गरिदिनु भएकोमा धेरै धेरै आशीर्वाद छ। जसरी भए पनि मेरो छोरा चाहिँ बाँचोस्, मेरो छोरा छिट्टै गएर सन्चो होस्। के गर्नु, अचानक यस्तो खालको बिमार लाग्यो। तर यो पैसा म घरमा राख्दिनँ, ब्याङ्कमा राख्छु, घरमा राख्दिनँ, तपाईँहरूले नै ब्याङ्कमा राखिदिनुहोस्। म त जान्दिनँ पनि हो, तपाईँहरूले नै ब्याङ्कमा राख्नु।
त्यसो भने एकछिन राखेँ अहिले म सल्लाह गर्छु के कसो हो है। यहाँ गाउँको एक दुईजना मान्छेहरू बोलाएर पर भाइलाई पनि बोलाउँछु, के गर्ने कसो गर्ने, त्यसपछि के डिसाइड हुन्छ हजुरलाई भन्छु है त है। यहाँ चाहिँ आमाले सोध्नु हुँदैछ वीरेन दालाई जाने अरे।
मान्छे पनि त जानु पऱ्यो नि त, मान्छे हुनु पऱ्यो नि त, मान्छे खोजेर जानु पऱ्यो नि त। दुईजना मरदहरू चाहिन्छ।
तपाईँ हस्पिटल जाने होइन त? जाने हो। ल, हाम्रो पुरा परिवारले तपाईँलाई माया गरेर पैसाहरू पठाइदिनु भएको छ, ब्लेसिङ गरिदिइराख्नु भएको छ। ल, सुर्ताउनु पर्दैन है। आमा के भन्छ तपाईँ? के गर्नु, एक दुई दिन बादै लानु?
नरुनु
नरुने नरुने आमा।
हुँदैन, एक दुई दिन बादमा जानुपर्छ ल, एक हप्ता बादमा जानुपर्छ। डक्टरकोमा जानु, सोकेथाङ जानु,
सुन्नुभयो, आफै दाजुले भन्दैछ एक हप्ता ढिलो हुन्छ भन्दैछ।
त्यो त हुन्छ नि।
भोलि जाने?
जाने हो।
कहिले जाने?
अहिले हो भने अहिले, भोलि हो भने भोलि।
होइन, भोलि पूजा छ अरे नि त अन्त होइन आमा? के हो भन्नु त लु।
भोलि पूजा छ नि त, भोलि पूजा छ कि भाकल गरिरहेछ हो, सामानहरू पनि ल्याइरहेछ। अन्त भोलि पूजा गरेर चाहिँ त्यहाँदेखि चाहिँ जानु नि अन्त।
हाम्रो चाहिँ यहाँ कुराकानी के भयो भने अब हामी सबैजना बसेर यहाँ सल्लाह गऱ्यौँ, यहाँ यसरी नै टन्नै भएर होइन। अन्त सल्लाह हुँदा चाहिँ अब भोलि चाहिँ दाको पूजा रहेछ घरमा, सानोबाट उहाँकै ग्रहदशाहरूको, त्यो पूजा गरिसकेर चाहिँ अनि आमाको चाहिँ अर्को पनि रहेछ भनाइ चाहिँ के छ भने अब अहिले जुन चाहिँ त्यो नाकबाट खाना हाल्दैछ नानी, त्यसलाई के भन्छ? ए ओके, राइस ट्युब लगाएको छ होइन, ट्युब होइन, ओके राइस ट्युब लगाएको छ, त्यहाँबाट चाहिँ खाना लोड गर्दैछ नि त। अब उसले डाइरेक्ट खानु सकेको छैन है। अनि अलिकति स्टेबल भएर त्यो पाइपहरू निकालेर लग्यो भने चाहिँ राम्रो हुन्छ होला भन्नुहुँदैछ आमाले चाहिँ। अनि वीरेन्द्र दालाई पर्सनली सोद्धा चाहिँ म जान्छु हस्पिटल, म ठिक हुन्छु, भोलि नै पूजा गरेर भोलि 1 बजीतिरै जानु पनि सक्छु म भन्नुहुँदैछ है। अनि तपाईँहरूको पनि के सुझाव छ बताइदिनु होला। अब मैले नै जबरजस्ती गरेर म हस्पिटल लान्छु कि लान्छु, मैले राख्छु उसलाई लगेर जान्छु भन्नु सक्दिनँ होइन। त्यस्तै हो कुराकानी, के भन्नु र अब तपाईँहरूलाई। तपाईँ
प्रब्लम चाहिँ मान्छे छैन, बस्दिनै
ठिकै हो, अब मान्छे बस्ने।
मेन चिज चाहिँ अब यहाँ जस्तै अब सोकेथाङ हस्पिटलमा लग्यो भने नि वीरेन्द्र दालाई रुङ्ने मान्छे हेर्ने मान्छे चाहिँ छैन नि त है, त्यसले गर्दा प्रब्लम भइरहेको छ। अनि जुन चाहिँ हाम्रो यहाँ अभि भाइले त गएर बस्दिन्छु भन्नुभएको छ है, तर उहाँको पनि कतिवटा कामले गर्दा भ्याउँदैन। मलाई पनि अब के अरे अब पालो दिनु पऱ्यो दाजु भनेर भन्नुहुँदै थियो। उहाँले चाहिँ एकै वचनमा म गइदिन्छु भन्नुभयो हो सर?
हजुर एक दुई दिन चाहिँ दा गइदिनु सक्छु, बिचमा यसो पऱ्यो भने पनि गइदिनु सक्छु, तर अब साथी चाहिँ चाहिन्छ भन्ने नि अब एउटा होइन, किन एक्लोलाई साह्रो पर्छ।
गइदिनु हुने एक दुई दिन सुन्नुभयो होला, भाइको चाहिँ साथी चाहिन्छ एक्लै भयो भने। अनि हाम्रो यहाँ म्याडमले चाहिँ के भन्नुहुन्छ नानाले?
अब म त के भन्नु, अब हामी त है अब यहाँसम्म आएको मात्रै हो। अब उहाँले ट्रिटमेन्ट पायो भने त राम्रै कुरा हो। मेनली चाहिँ हामीलाई म्यान पावरको कमी छ। अब अहिले फाइनेन्सियली उयो गर्ने पनि सपोर्ट गर्ने पनि निस्क्यो है। अनि अभि भाइ मात्रै एक्लै छ, सो उहाँलाई एउटा सपोर्ट गर्नु पऱ्यो, किनभने उहाँलाई त दुई तिनजना केटा मान्छे चाहिन्छ। सो अब ट्रिटमेन्ट पाएको त राम्रै हो, हामी पनि राम्रै भन्छौँ, त्यति नै हो। हजुर, राम्रो भओस् त्यही हो।
त्यही हाम्रो परिवारहरूले पैसा पनि पठाइदिनु भयो, त्यसमा के भन्नु
हजुर, किनभने हजुर thank you सबै युट्युब फ्यामिलीलाई है, तपाईँहरूले जतिले सपोर्ट गर्नुहुँदैछ वीरेन दाजुलाई है। अनि अब फ्यामिलीको पनि प्रब्लमै छ, हामी त सधैँ आइरहेछौँ, देख्छौँ है, गरिरहेछ घरको परिवारले पनि, तर कतिपय असमक्ष छ त्यहाँसम्म जानुको लागि चाहिँ सानो सानो नानीहरू छ, कमाउने मान्छे एक्लै छैन, दाजु कमाउनै पर्छ, भाउजू पनि कमाउनै पर्छ, जति सक्दो उहाँहरूले गर्नुपर्ने चाहिँ गरिरहेछ, हामी देखिरहेछौँ।
छैन। ओके, thank you नाना है तपाईँलाई।
हुन्छ हुन्छ हजुर।
त्यति हो। तपाईँ चाहिँ के भन्नु चाहनुहुन्छ? भाइ बिमारी छ
के भन्नु चाहनु र अब अनि यत्रो उयसमा रिक्समा सिस्टर ल्याएर राखिदिनु भयो होइन, सिस्टर गरिरहनु भएको छ।
भन्नु नि त।
यत्रो बिमारी चाहिँ हामी चाहिँ रिक्स लिनु सक्थेन सिस्टरले गरेर। सिस्टरले के भन्नु छ अब होइन।
त्यही त है, यहाँ चाहिँ त्यस्तै भइरहेको छ मेन कुरा चाहिँ होइन, तपाईँहरूले बुझिहाल्नु भयो होला।
मेन चाहिँ
अनि अहिले यत्रो सबैजनाले युट्युब फ्यामिलीहरूले देश विदेशबाट हेरेर तपाईँहरूलाई धेरै माया गरेर सपोर्ट पठाइराख्नु भएको छ, त्यसमा चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद सबलाई होइन। सबले माया माया गर्नुहुन्छ, सबले माया। अब भाइलाई यति माया हामीले पनि पाउँदैन होला, उसको भाग्य ठुलो होइन।
त्यति नै भन्नु चाहनुहुन्छ। तपाईँ के भन्नुहुन्छ? सबैलाई आशीर्वाद हुन्छ। वीरेन्द्र दा म गएँ ल, के हुन्छ सल्लाह गरौँ, अब भयो भने एक दुई दिन बाद जानुपर्छ सोकेथाङ ल। बाई। ह्यान्डसेक खोइ खोइ, I love you ए होइन हो कि होइन? यसो भन्नु पऱ्यो यहाँ, हो कि होइन? I love you हो। अन्त दामी अलिक मजाले हल्लाइदिनु टाउको, हो कि होइन? अँ ल बस्नु ल भाइ। ल आमा म गएँ ल आमा, बाई। ल ल ढोक ल, पैसाहरू ठिकसँगले राख्नु, बेसी छैन यहाँ 60,000 मात्रै छ, राति चराएर लगेको नचाल पाउँला फेरि। ल ल भाइ बाई। ए हामी गाडीमै जान्छ होइन?
होइन, म एकछिन आउँछु।
ए हुन्छ नाना ल तपाईँ
के त होइन, मलाई एकछिन पर्ख्यो भने म इन्सुलिन लगाइहाल्छु नि दिदी। ल दिदी,
जानु
मानव फुपूलाई भित्र ल्याउनु
होइन, दबाई खान्छु।
बाई। ओ ओ चेङबा गयो ल बाई। ल
चेङमा त हामीसँगै जान्छ त।
जाउँ जाउँ।
कहाँ?
ल अब हामी लाग्यौँ यहाँबाट है त। सिस्टर नानाकोमा एकछिन गयो हामी, त्यहाँनिर नानाले मिठो चिया बनाइदिनु भयो, एक एक कप चिया बिस्किटहरू खायो, त्यहाँ पनि हामी सल्लाहहरू गऱ्यौँ है। अनि मेरोबाट जति भन्नु थियो, जति कमेन्ट्सहरू गर्नुपर्ने थियो मैले गरिदिएको छु है। अब उहाँहरूको मान्छे हो है वीरेन्द्र दा, अब उहाँको फ्यामिली परिवारसँग सल्लाह गर्नु पऱ्यो। मैले जबरजस्ती हस्पिटल डुङ्गिदिउँ भनेर पनि भएन, कसैको लाइफसँग अब मैले खेलवाड गर्नु पनि भएन, मेरो जिम्मा डल्लै लिनु पनि सक्दिनँ मैले है। अनि हजुर यत्रो सबैजनाले आजको दिनमा वीरेन्द्र दाको लागि है 60,000 रुपियाँ पैसा पठाइदिनु भयो सबैजनाले मिलेर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई धेरै ठुलो ब्लेसिङ हुन्छ। वीरेन्द्र दालाई पनि भित्रबाट हिम्मत जाग्यो, उहाँकोमा पैसा पनि थिएन है। यो पैसाले गर्दा ऊ भोलि नै जान्छु, आज नै जान्छु हस्पिटल भन्नुहुँदैछ। अनि उहाँहरूले सल्लाह गरिसक्नु भएर हस्पिटल जान्छु भन्नुभयो भने चाहिँ मेरो चाहिँ हस्पिटलसम्म लगिदिने चाहिँ म गरिदिन सक्छु, मैले भन्दा पनि फेकु भोटिया सरले गरिदिन्छु भन्नुभएको छ है। त्यही हो कथा। अब हामी घरैपट्टि लाग्दैछौँ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। पुरा युट्युब फ्यामिलीलाई एकदम मुटुबाट धन्यवाद है। त्यो भन्दै यहाँ बाबाई भन्छ होला दाले फेरि हो बरो दा
बाई बाई।
हो दा
बाई बाई। अन्त हाम्रो वीरेन्द्र दाजुलाई प्लिज प्रे गरिदिनुहोस्।
Over bye Dolu.
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.